नमस्कार। त्यसै गरी फेरि पनि आज जिल्ला मकवानपुर कैलाश गाउँपालिका वार्ड नम्बर 8 स्थायी घर भई 4 महिना अगाडि नेपाली एजेन्टद्वारा बेचिएको नेपाली चेली साइली माया घिसिङलाई हाम्रो यस स्वतन्त्र वैदेशिक उद्धार श्रमिक सङ्घ नेपाली पहलमा नेपाल निकाल्न हामी सफल भएका छौँ। त्यसै गरी उहाँ नेपाल आउनुभएको खुसियालीमा हाम्रो संस्थाको तर्फबाट संस्थाका सदस्य सीता कुमारी तामाङज्यूलाई उहाँलाई खाता लगाई स्वागत गर्न अनुरोध गर्न चाहन्छु।
बधाई छ, आउनुभयो है।
ल, यसै क्रममा उहाँ गएको विगत 4 महिनादेखि त्यहाँ पुगेर त्यहाँ उहाँले पाएको दुःख कष्ट होइन, नेपालबाट लगेर नेपाली दलालहरूले गरेको गतिविधि होइन, ज्यादती, त्यसको बारेमा केही कुराहरू भन्न र हाम्रो संस्थामा कसरी कन्ट्याक्ट भएर आउनुभयो भन्ने कुरा उहाँलाई म सोध्न चाहन्छु। कसरी हाम्रो सम्पर्कमा आउनुभयो हजुर?
टिकटक हेर्दाखेरि चाहिँ हजुरलाई टिकटकमा देखेको थिएँ, अनि प्रोफाइलमा जाँदाखेरि हजुरको वाट्सएप नम्बर रहेछ, अनि त्यसबाट मैले वाट्सएपमा कन्ट्याक्ट गरेँ। त्यसपछि हजुरसँग कुरा गरेँ। हजुरले भनेअनुसारको मैले सिफारिस पनि यहाँ पेस गर्न लगाएँ बाबालाई। अनि त्यसपछि त्यहाँबाट पेस गरिसकेपछि 4 तारिकमा पेस गरेपछि 5 तारिकमा त्यहाँबाट एमबिसी गएँ। एमबिसीबाट चाहिँ यता 13 दिनसम्म चाहिँ त्यतै राखेर अनि आज 15 दिनमा 14 दिनमा चाहिँ म नेपाल आइपुगेँ।
भनेपछि तपाईँ यो संस्थाप्रति खुसी हुनुहुन्छ है?
धेरै नै खुसी।
अनि अरू नेपाली चेलीहरूलाई के भन्न चाहन्छ? अब त्यो देशमा जाँदाखेरि पाएको दुःखहरू छ नि तपाईँले भोग्नु भएको, त्यो दुःख भोगिसकेपछि तपाईँलाई कस्तो फिल भयो मनमा? अब के भन्नुहुन्छ अरू जाने नेपाली चेलीहरूलाई?
अरू जानेहरूलाई चाहिँ खास गरी भन्नुपर्दा चाहिँ जाँदै नजानु, जानु पऱ्यो भने पनि चाहिँ जानै पऱ्यो भने चाहिँ यदि राम्रो एजेन्टहरू मेन पावर हेरेर चाहिँ कम्पनीतिर लाग्नु भन्न चाहन्छु। घरमा चाहिँ जाँदै नजानु भन्न चाहन्छु, जुनै देशमा भए पनि।
हस्, तपाईँ त्यसो भने खुसी हुनुहुन्छ अब होइन?
धेरै नै खुसी छु।
हस्, धन्यवाद। तपाईँहरूलाई पनि केही पछि समस्या पऱ्यो भने फेरि हामीलाई सम्झनु होला। अहिलेसम्म हामीले लगभग 300 भन्दा बढी नेपाली चेलीको उद्धार गरिसकेको छौँ। हामीले टिकटकमा जहिले दुई तिनजनाको गुनासो पनि आएको छ, टिकटकमा भिडियो हाल्ने, भाइरल हुने, साँच्चीकै यो संस्थाले काम गर्दैन भन्ने गुनासोहरू आएको छ। त्यसको लागि वास्तविक साँच्चीकै आउनुभएको पीडितले भनेको जे भन्नुभएको थियो त्यो ठ्याक्कै त्यही हो कुरा। त्यसै गरी अरू पनि नेपाली चेलीहरू आज आउनुभएको, उहाँ साइली माया घिसिङ आउनु भएको छ भने अब लगातार 10-15 जना नेपाली चेलीहरूलाई हामीले पहल गरेर निकाल्दैछौँ। भोलिको दिनहरूमा तपाईँलाई केही समस्या पऱ्यो भने हामीलाई सम्झनु होला। धन्यवाद।